नेपाल टेलिभिजन संस्थान कर्मचारी युनियनको आयोजना र मातृका आँखा केन्द्रको प्राविधिक सहयोगमा नेपाल टेलिभिजनमै निशुल्क आँखा उपचार शिविर सञ्चालन हुने भएको छ। टेलिभिजनमा आज आयोजित कार्यक्रममा शिविर सञ्चालन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरिएको छ। सम्झौता पत्रमा शिविर कर्मचारी युनियनका अध्यक्ष भोजबहादुर विश्वकर्मा र आँखा केन्द्रका अध्यक्ष सुरज श्रेष्ठले हस्ताक्षर गर्नुभएको हो। नेपाल टेलिभिजन परिसरमा आयोजना हुने शिविरको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्नुहुने युनियनले जनाएको छ। शिविरमा टेलिभिजनका कर्मचारी तथा उनीहरूको परिवारका सदस्यले निशुल्क आँखाको उपचार गर्न सक्नेछन्। कार्यक्रममा टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाहले स्वास्थ्य शिक्षा जस्ता विषयलाई सहज बनाउन शिविरहरू अत्यन्तै उपयुक्त हुने बताउनुभयो। संस्थानका महाप्रबन्धक फुलमान मल्लले शिविरलाई नियमित बनाउनु पर्ने धारणा राख्नुभयो।
विशेष त नेपाल असाध्यै ठुलो खर्च आउँछ, आम जनताको पहुँचभन्दा बाहिर छ भनिरहेको बेला आँखा क्षेत्रमा मैले दुईवटा कुरा पाएँ। एउटा तपाईँहरू जस्तो मनकारी संस्थाहरू पनि हुनुहुन्छ भन्ने मैले एउटा पाएँ र अर्को कुरा आँखाको क्षेत्रमा यति धेरै आधुनिक प्रवृत्ति नेपालमा भित्रिसकेको रहेछ, त्यो पनि मैले जानकारी पाएँ। मलाई बडा खुसी लाग्यो।
पाक्षिक हिसाबबाट हुन्छ कि साप्ताहिक हिसाबबाट हुन्छ कि एउटा आँखा स्वास्थ्य सम्बन्धी केही कार्यक्रममा यहाँहरूको सहकार्य भयो भने अझ यो आजको बसाइले थप सार्थकता पाउनेछ भन्ने मेरो विश्वास छ।
त्यस अवसरमा टेलिभिजनका नायब महाप्रबन्धक विष्णुराम न्यौपाने, मातृका आँखा केन्द्रका अध्यक्ष श्रेष्ठ, युनियनका अध्यक्ष भोजबहादुर विकले आम कर्मचारीको हितका लागि शिविर सञ्चालन हुन लागेको जानकारी दिनुभयो।